हेलो नमस्ते, welcome to my another vlog. अहिले चाहिँ हामी भेरावल भन्ने स्टेसनमा छौँ। यहाँबाट चाहिँ आज हाम्रो सोमनाथ ज्योतिर्लिङ्गको दर्शन हुन्छ। त्यस पछाडि हामी पोरबन्दर भन्ने ठाउँमा जान्छौँ। त्यहाँबाट बेलुकाको ट्रेन चढेर हामी भोलि अजमेर पुग्छौँ। त्यो हुँदा हामी यहाँ रेलवे स्टेसनबाट बाहिर निक्लिँदैछौँ। आउनुहोस्, भिडियोलाई यहीँबाट सुरु गरौँ। त्यो भेरावल स्टेसनबाट अटो लिएर यहाँ अहिले सोमनाथको गेटसम्म आइपुगेको छौँ। यहाँनिर अब सबैजनाहरू फ्रेस हुँदै हुँदै हुनुहुन्छ। यहाँबाट फ्रेस भएर नुहाइधुवाइ गरेर त्यस पछाडि हामी मन्दिरतिर जान्छौँ। जाडो जाडो छ मौसम, चिसो चिसो छ। अब बिस्तारै बिस्तारै हामी चिसो ठाउँतिर लाग्यौँ। अहिलेसम्म त हामी चिसो ठाउँतिर थिएनौँ। अब यहाँदेखि जति उँभो जाँदै गयो उँभो जाँदै गयो अब चिसो हुँदै हुँदै जान्छ। अब चिसो ठाउँतिर लाग्यो। यो पातलो ज्याकेट नभए नथाम्ला जस्तो छ, टेन्सन भइरहेछ। अब नुहाइधुवाइ गरेर हामी मन्दिरतर्फ अघि बढ्दैछौँ। यहाँ अगाडि उहाँ पर सोमनाथ मन्दिर, यहाँनिर झन्डा देखिरहेछ। दर्शन आधी टोलीको चाहिँ दर्शन सकियो। आधी टोलीहरू चाहिँ दर्शन गरेर फर्किनु भएको छैन। यहाँनिर हुनुहुन्छ, यता हुनुहुन्छ, आधी यता पछाडि आइसक्नुभयो। दर्शन राम्ररी नै भयो। हामीले दर्शन गरेको सोमनाथ ज्योतिर्लिङ्ग चाहिँ यही हो। है यता यहाँबाट लाइन बस्नुपर्छ अनि यताबाट गएर यहाँनिर यो दर्शन गर्ने ठाउँ चाहिँ सोमनाथ ज्योतिर्लिङ्ग। अहिले चाहिँ हामी यहाँ सोमनाथ मन्दिर अगाडिको यता समुद्रमा आएको छौँ। यो समुद्र यहाँ चाहिँ अचम्मको कुरा के भने समुद्रमा आउनलाई 5 रुपियाँको टिकट काट्नु पर्ने अरे। टिकट नकाटिकन चाहिँ समुद्रमा आउन नपाउने अरे। उतापट्टिबाट हेर्न खोजेको पुरै बार लगाएको छ, मभन्दा अग्लो अग्लो यत्रो हाइटवाला बार लगाएको छ। अनि त्यही भएर यताबाट छिर्यौँ हामी। 5 रुपियाँको टिकट काटेर मात्रै छिर्न पाइने अरे। यहाँ समुद्र हेर्नलाई पनि पैसा तिर्नुपर्ने हुन थाल्यो यहाँनिर। अब फर्केर यहाँ बस खोज्न आएको छौँ टोलीहरूलाई लानलाई। चिया खाएको, चियाको गिलास यत्रो चाहिँ मुठीमा भित्र हराउने खालको सिसाको गिलास। बलियो। सबैजनालाई त्यहाँ सोमनाथ दर्शन गराएर यहाँ ल्याएर राखेर खानासाना खुवाउँदैछौँ। अब यहाँबाट हाम्रो 1:30 बजेको गाडी छ, त्यसले चाहिँ हामीलाई पोरबन्दर पुर्याउँछ। बिहान त जाडो भइरहेको थियो, अहिले घाम लागेको छ, पुरै गर्मी भएको छ यहाँ पनि। अब यहाँ आधी जति खाना खाले हुन्छ, आधी जति कसैको आज एकादशीको दिन कसैको व्रत अरे, कसैको के अरे नखाने भन्दै हुन्छ। त्यो हुँदा अब खानासाना खुवाएर गाडी बोलाएको छ। गाडी चाहिँ 1 बजी आउँछ भनेको छ। अहिले चाहिँ 12 बजेर 10 मिनट गएको छ। अब 1 घन्टा जति बसेर अनि त्यसपछि गाडी चढेर अनि हामी यहाँबाट पोरबन्दरको लागि अगाडि बढ्छौँ। हामी चाहिँ यहाँ सोमनाथ दर्शन गरेर भेरावलबाट बस लिएर अब पोरबन्दरतिर जाँदैछौँ। त्यो चाहिँ गभर्मेन्टको बस हो। हामी 33जनाले नै भर्यौँ र अरू कोही मान्छे नहालिकन कुदाइरहेछ। अब हामी 2-2.5 घन्टामा चाहिँ यहाँबाट पोरबन्दर पुग्छौँ। त्यहाँबाट हाम्रो बेलुका 7:30 बजीको ट्रेन छ, त्यसले चाहिँ भोलि हामीलाई 11 बजीतिर अजमेर पुर्याउँछ। हामी चाहिँ भेरावलबाट पोरबन्दरको लागि गाडी चढेको पनि लगभग 2 घन्टा जति भइसकेको छ। अब 45 मिनट 1 घन्टामा चाहिँ हामी पोरबन्दर पुग्छौँ होला। यात्रा रमाइलो भइरहेछ। घाम लागेर पोलिसक्यो। अब चाहिँ बिहान त जाडो भइरहेको थियो, अहिले चाहिँ पुरै घाम लागिरहेछ मर्ने गरी। सबैजना गाडीमा निदाउनु भएको छ। 2:30 बजे उठाएको थियो, निद्रा पनि पुगेको छैन, त्यही भएर पनि होला यात्रा रमाइलो भइरहेछ। सबैजना पोरबन्दर स्टेसन आएर यहाँ बसिरहेछौँ। ट्रेन चाहिँ हाम्रो राति कोही यहाँ भक्लकै ढलिसक्नुभयो, यहाँ अरू सबै बसिरहेछौँ।
कोही मान्छे
ट्रेन चाहिँ हाम्रो 7:30 बजे यहाँबाट हिँड्छ। यही पछाडिको अरे यहीँ लागिरहेछ, सबै यहाँ बसिरहेछौँ हामी। हामी चाहिँ ट्रेनमा आएर बसिसकेको छौँ। अहिले चाहिँ बेलुकाको 7 बजेर 5 मिनट गएको छ। हाम्रो चाहिँ 7:35मा यो ट्रेन यहाँबाट छुट्छ। यो चाहिँ फर्स्ट स्टेसनै भएको हुनाले ट्रेन अगाडिदेखि नै लागिरहेको थियो हामी आइपुग्दैखेरि। त्योभन्दा ढोका सोका खुल्यो अनि आएर बसेको छौँ। र मेरो दुईजनाको सिट चाहिँ यहाँ परेको छ। अरू 31जनाको सिट चाहिँ उता एस, हाम्रो चाहिँ S2मा हो, अरू S3, S4, S A नै S4, S5, S6मा परेको छ। अब हाम्रो यात्रा सुरु हुन्छ। आधी घन्टा पछाडि हाम्रो ट्रेन यहाँबाट हिँड्छ।
Yeah, I got the juice like a snow cone. Ice in my veins and a cold flow.